हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल बीमा प्राधिकरणले 2082 साल जेठ 23 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 47.39%। तथ्याङ्क अनुसार सबै प्रकृतिको बीमा लेख गरेर बीमाको पहुँच 47.39% कायम भएको छ। यो तथ्याङ्क अनुसार अब 53.61% नागरिक बीमाको दायरामा आउन बाँकी रहेको छ। प्राधिकरणले आर्थिक वर्ष 2081-82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य राखेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? यसको उत्तर रहेको छ 28वटा, नोक्सानमा रहेका 15वटा, 2वटाको विवरण प्राप्त नभएको। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? यसको उत्तर रहेको छ रोयल च्यालेन्जर्स बेङ्गलुरु। सञ्चालन मिति सन् 2025 मार्च 22 देखि जुन 3 सम्म, संस्करण 18औं, विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु, उपविजेता पन्जाब किङ्स। विजेता बेङ्गलुरुले 20 करोड भारु र उपविजेता पन्जाबले 12.5 करोड भारु नगद पुरस्कार प्राप्त गरेका छन्। Fair play award Chennai Super Kings, सर्वाधिक रन साई सुदर्शन 759 रन, सर्वाधिक wicket Prasidh Krishna 25 wicket, Gujarat Titans. Player of the season Suryakumar Yadav, Mumbai Indians. त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ? यसको उत्तर रहेको छ वर्ल्डलिङ्क कम्युनिकेसन 32.05% बजार हिस्साका आधारमा। प्रमुख 5 कम्पनी 2082 वैशाखसम्म। कम्पनी बजार हिस्सा प्रतिशत वर्ल्डलिङ्क 32.05%, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड 11.23%, डिस मिडिया नेटवर्क लिमिटेड 11.19%, सुबिसु केबुल नेट लिमिटेड 9.9%, भायानेट कम्युनिकेसन लिमिटेड 7.85% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 81.014 किलोमिटर। विक्रम सम्वत 2082 जेठ 22 को लगानी बोर्डको बैठकले सो परियोजनाको 57 अर्ब 64 करोड लगानी स्वीकृत गरेको हो। मुक्तिनाथ केबुल कार परियोजनामा 416वटा टावर र 776 गोन्डला रहने परियोजनामा 6वटा अनिवार्य ट्रान्जिट र 9वटा स्वैच्छिक स्टेसन हुनेछ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 5 मा। सन् 2025 को नारा प्लास्टिक प्रदूषण घटाऔँ, बिट प्लास्टिक पोल्युसन रहेको छ। राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 का दिन यो दिवस मनाउँदै आइरहेको छ। विश्वमा प्रत्येक वर्ष करिब 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको छ। नेपाल सरकारले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, भण्डारण, बिक्री वितरण तथा प्रयोगमा रोक लगाएको छ। प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 तर्जुमा गरी कार्यान्वयनमा रहेको छ।
राष्ट्रिय वातावरण नीति 2076, वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077 ले पनि यस विषयलाई सम्बोधन गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अमेरिकी चिकित्सकको सहयोगमा सो अपरेसन गरिएको। जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डरमा लिङ्ग परिवर्तन शल्यक्रिया सेक्स चेन्ज अपरेसन गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, कमल राष्ट्रिय कुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार मोहन दुवाल, पुरस्कार राशि 50,000। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 23 देखि 24 गते विराटनगरमा। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 24 देखि 25 गतेसम्म धनगढी कैलालीमा। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? यसको उत्तर रहेको छ म्याग्दी। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2082-83 आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड MMS मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ? यसको उत्तर रहेको छ भक्तपुर अस्पताल, विक्रम सम्वत 2082 जेठमा। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 21 गते। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौँ स्थानमा रहन सफल भएकी छन्? यसको उत्तर रहेको छ 27औं सन् 2025 जुनमा। विश्व कराते महासङ्घले जारी गरेको विश्व वरीयतामा एरिकाले आफ्नो विधामा छलाङ मारेकी छिन्। यसअघि उनी विश्व वरीयतामा 50औं स्थानमा रहेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 3 मा शेख मुजिबुर सहित सन् 1970 को चुनाव जित्ने 400 भन्दा बढी राजनीतिज्ञको स्वतन्त्रता सेनानीको मान्यता रद्द गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्व प्रसिद्ध फाइनान्सियल टाइम्स समूह अन्तर्गतको दि ब्याङ्कर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ नबिल ब्याङ्क लिमिटेड सन् 2025 जुनमा एसिया प्रशान्त क्षेत्रका लागि प्रदान गरिएको अवार्डबाट ब्याङ्क सम्मानित भएको हो। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशाणुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ ग्रेगर मेन्डलले। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सोलुखुम्बुमा। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र संस्कृतिका हिसाबले धनी रहेको मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणका लागि समेत प्रसिद्ध रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ नेपाल पिक। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? यसको उत्तर रहेको छ देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। त्यसैगरी एउटा सूचना राखिएको छ, गत अङ्कमा प्रकाशित ज्ञानसागर स्तम्भमा मधुपर्क सम्मान 2082बाट सम्मानित हुने संस्थाहरूमा पद्यतर्फ कवि ज्ञान उदास हुनुपर्नेमा अन्यथा भएकोले सो सामग्रीबाट विद्वत पाठक महानुभावमा पर्न गएको असुविधा एवं मार्काप्रति क्षमा प्राप्ति छौँ। अर्को भिडियो हेरेर यो कुरा चाहिँ सच्याउनु होला। यी नै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।